चाहिँ यसो घुम्दैछु होइन यहाँनिर। यहाँतिर सेतो सेतो देख्नु पछि सानो रहेछ त्यो चाहिँ।
कृपया बोर्डिङ प्रक्रियाको लागि gate number 3, Air Arabia Sharjah, gate number 3 for your boarding process. Thank you.
Nepal airline. यो कुन चाहिँ हो? कता हो?
मेरो सहचालकद्वय रेशमा सिजापति, अमूल्य रत्न शाक्य उडान कक्षमा भने यस उडानको फ्लाइट सुपरभाइजर मास्टर राणा लगायत अन्य उडान कर्मचारीका साथै फेरि पनि स्वागत छ। उडान समय 1 घन्टा 30 मिनटको रहनेछ भने हामी करिब 40,000 फिटको उचाइमा उड्ने लक्ष्य राखेका छौँ। माथिको हावा निकै कडा भएको हुनाले उलाउने सम्भावना पनि देखिन्छ। त्यसैले यहाँलाई आफ्नो सिटमा बस्ने सिटको भित्री बाँधेर बस्नु हुन अनुरोध गर्छु। अवतरण गर्ने समयमा दिल्लीको मौसम राम्रै देखाएको छ। आशा छ यहाँको यो यात्रा आनन्दमय रहन्छ होला भनेर। फेरि पनि यहाँले हामीलाई सेवा गर्ने मौका दिनुभएकोमा हामी कृतज्ञ छौँ। यो उडानभरि यहाँलाई कुनै सहयोग या कुनै इन्फर्मेसन चाहियो भने मेरो कुनै पनि कर्मचारीलाई सम्पर्क राख्न सक्नुहुनेछ। फेरि पुनः स्वागत गर्दै आजलाई यति। नमस्ते, जय चन्द्र सूर्य।
यस उडानमा हार्दिक स्वागत गर्दछौँ। उडान नियम अनुसार हामी यहाँहरू समक्ष सुरक्षा सम्बन्धी जानकारी गराउँदछौँ।
यहाँहरूको सामान माथिको सामानबाट यसरी लगाउनु पर्नेछ। यो सेतो फित्तालाई अंकुशमा अड्काई तान्नुपर्छ। यो रातो पट्टीहरूलाई तानेमा आफै हावा भरि।
पढ्न त पढेको यसो ल्याङ्ग्वेज त N5 लगभग कम्प्लिट। पढेको 2 महिना अगाडि, 2 महिना कोरियाको त। टोकियो त्यहाँ मान्छे लिन आउँछ। ठाउँको नाम चिउदो भनेको क्या, चिउदो हो कि
चिउदो भनेको चिउवा भन्नु।
होला होला।
गर्दछौँ। कुनै पनि विद्युतीय उपकरणहरूको प्रयोग नगर्नुहोला। अतिरिक्त सेवा र सूचना आवश्यक भएमा कृपया हाम्रा विमानस्थल स्थित
तर्खरमा हामीहरू होइन, अघि हिमालय हिमाल देखाएको थियो, अहिले चाहिँ केही देखाएको छैन इन्डियामा होइन। न्यू दिल्ली इन्दिरा गान्धी इन्टरनेसनल अहिले चाहिँ ल्यान्डिङ हुन लागिरहेछ होइन। अब यहाँ सिट बेल्ट लागिसक्यो यतातिर। ल्यान्डिङ हुने तर्खरमा छौँ होइन। आज मोबाइल चलाउन मिल्दैन, त्यही पनि यसो एउटा भिडियो बनाऊँ भनेर चाहिँ के गर्ने। नेपालमा भन्दा मौसम खराब रहेछ यहाँ अहिलेको समयमा चाहिँ। नेपालमा सफा देखिन्थ्यो, यहाँ त केही देखिन्न अहिले। हेर्नु यहाँ पुरै धुवै धुवा, तलतिर यस्तो छ। इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा चाहिँ अहिले ल्यान्डिङ हुन गइरहेछ होइन। ओके, तल तल जाँदैछ प्लेन होइन, डाउन हुँदैछ। फाइनल्ली हामीहरू दिल्ली, न्यू दिल्ली इन्दिरा गान्धीको नजिक नजिक आइपुग्यौँ होइन। अब केही बेरमा ल्यान्डिङ हुनेछ। ओ पङ्खा हेर्नु कस्तो गरिरहेछ पङ्खा। ओए पुरै दिल्ली देख्न सक्नुहुन्छ यहाँबाट दिल्ली। ल्यान्डिङ हुनै लाग्यो अब। 18 डिग्री सेल्सियस रहेछ यहाँको टेम्परेचर अहिलेको। ल ल्यान्डिङ हुनै लाग्यो त guys. Smooth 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 landing. Smooth. Okay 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 okay. वाह, सही भयो, सही स्मुथली ल्यान्डिङ भयो होइन, खुसी लाग्यो। ल अब ओर्लिन तयारी।
महिला तथा पनि सेवा गर्ने अपेक्षा राख्दछौँ।
अब तपाईँको कति बज्यो जाने?
Ladies and gentlemen, we have arrived at Indira Gandhi International Airport in New Delhi. The local time is now 30 minutes past 3 p.m. and the outside temperature is 21 degrees.
कोही छ साथी?
For your safety, we request you to remain
छ साथीहरू
यहाँ दुईजना सँगै जाने, एउटै ठाउँमा जाने छन्।
seated until the aircraft comes to a complete stop and the seatbelt sign has been turned off.
गएर त जानु खतरा के अरे इन्डिया के अरे
तर सही रहेछ क्या होइन। एयर इन्डिया पनि एयर एसिया पनि कति हो, इन्डियन एयरलाइन होइन त सबै एयर एसिया एयर इन्डिया त्यही जस्तो लागेको छ, इन्डियाकै जस्तो लाग्छ।
इन्डिया
इन्डिगो पनि एयर इन्डिगो नि इन्डियाकै हो। छिमेकी राष्ट्र यस्तो विकसित छ हाम्रो नेपालमा चारवटा जामा। यहाँ कतिवटा देख्नुभयो तपाईँहरूले हेर्नुहोस्, नेपालको चारवटा एयरलाइन एयरप्लेन, इन्टरनेसनल एयरप्लेन। एउटा हिमालयन एयरलाइनको छ क्या, कतिवटा छ
उनीहरूलाई पनि कन्सेप्ट
इन्टरनेसनलै हो र।
मलाई थाहा पाइँदैन।
फाइनली इन्डिया टेकियो बल्ल अहिले भएकोरि इन्दिरा गान्धी एयरपोर्ट। अब यहाँनिर ट्रान्जिट हुन्छ मेरो चाहिँ। हेलो गाइज, आज हामीलाई लास्टै तनाव भयो यहाँ दाजु र मलाई होइन। यो एयर इन्डिया फ्लाइट चाहिँ आज अब 12:15मा छ होइन। एयर इन्डियाले लास्टै गर्यो क्या हामीलाई भने, के गर्यो भने हामी चाहिँ नेपाल एयरलाइन हुँदै आएको थियौँ, यहाँ ट्रान्जिट परेको थियो हाम्रो चाहिँ 7-8 घन्टाको ट्रान्जिट थियो होइन। अनि तपाईँको उताबाट 25 केजी भनेको छ, यहाँनिरको 2 इन्टु 23 थियो होइन। अनि त्यसपछि तपाईँको 2 इन्टु 23मा चाहिँ दुई दुईवटाको 23 23 केजीको हुनुपर्छ, नत्र फाइन तिर्नुपर्छ भन्ने कुरो गर्यो। हाम्रो 25 केजीको थियो, अनि 2 केजीको फाइन तिर्नुपर्छ भनेको थियो क्या। त्यो भएर चाहिँ लास्टै तनाव गऱ्यो अहिले चाहिँ लास्टै। अनि त्यो नेपाल एयरलाइनको रिप्रेजेन्टेटिभसँग कुरा गरेर पुरा मिलाएको छ उहाँ दाइको र मेरो चाहिँ। यहाँ कुरी बसिरहेको छौँ, दुई तिनजना चारजना जान्छ, जान नि पाएको छैन। अब बिस्तारै यहाँबाट चाहिँ हामी बोर्डिङ त लियौँ होइन। अब गएर तल यसो घुमडुल गरेर अनि त्यसपछि नागरिकतातिर लाग्नेछौँ। यही हो होइन। एउटा समस्या चाहिँ के भने नेपाली हुनुमा चाहिँ एउटा अलिकति इन्डियामा पनि हेपिने, जहाँ पनि हेपिने एउटा त्यो समस्या चाहिँ छ रहेछ है। के गर्ने अब, हाम्रो व्यवस्थै त्यस्तो हो कि के हो है, म्यानेजमेन्टै त्यस्तो हो कि जहाँ पनि होइन। नेपाल एयरलाइनमा त्यस्तै, यहाँ अघि अर्को एउटाको पनि त्यस्तै समस्या आएको थियो क्या। अनि यो चाहिँ के हो कुरो अब थाहा भएन, त्यही अब यस्तै हो। हेलो, बल्ल बल्ल सेक्युरिटी चेक गरेर चाहिँ हामी भित्र आयौँ होइन। यहाँ अब हाम्रो चाहिँ 21 गेट नम्बर छ होइन। यहाँनिर यसरी बल्ल बल्ल यहाँ इलेक्ट्रोनिक सामानहरू लास्टै झन्झट गऱ्यो यार यो दिल्ली इन्दिरा गान्धी एयरपोर्टमा होइन। सबै झिकाउन लाउँदो रहेछ यार। है तेरि, मेरो झन् इलेक्ट्रोनिक सामान कति थियो कति थियो सामान है, लास्टै झन्झट गराएर झिकेर क्यामेरा स्यामेरा सबै झिकेर। अब चाहिँ ट्राभल गर्दाखेरि इलेक्ट्रोनिक सामान चाहिँ एक ठाउँ राखेर हिँड्नुपर्ने थियो, लास्टै झन्झट गर्दो रहेछ। यो चाहिँ इन्दिरा गान्धी, हामीहरू जाँदैछौँ गेट नम्बर 21मा। उल्टो पो बसिरहेको छु म त। ल हामीहरू यो बजारतिर डुल्दैछौँ होइन। यहाँनिर सानोतिनो काम गर्न आएको छौँ। हाई, म चाहिँ यसो घुम्दैछु होइन यहाँनिर यो दिल्ली इन्दिरा गान्धी एयरपोर्टमा हेर्न सक्नुहुन्छ। गाइस, हामीहरू चाहिँ भर्खरै बोर्डिङ पास गरेर अब अहिलेको कति बज्यो थाहा नै छैन, कति बज्यो अहिले? अब लगभग 12 बज्न लाग्यो होइन।
बोर्डिङ पास भएर यहाँ प्लेनभित्र जाँदैछौँ। यस्तो छ हालत, ब्याग पनि कस्तो ल्याइएछ भन्ने छ, हेर्नु बिजेको छ, गुडाउन नपाएर।
Please attention is the last and final call in your flight AI 30.
यहाँ लाइन बसेर प्लेनभित्र चढ्दैछु। अहिलेको कति बज्यो? 12:15 भइसक्यो। यस्तो छ हालत। अब चाहिँ गर्मी हुँदो रहेछ है, ज्याकेट लगाएर आएर। अब पुग्ने भनेको हाम्रो लगभग 7 घन्टा 8 घन्टाको फ्लाइट हुनेछ। अनि नारिता एयरपोर्ट पुगिन्छ होइन। उज्यालो उज्यालो हुन लाग्यो भर्खरै भर्खरै होइन। त्यहाँबाट हिँडेदेखिको खानासाना खाइयो, के के गरियो। अब चाहिँ उज्यालो हुन लाग्यो। चाइनाको टेरिटोरीमा छ होइन हामीहरू चाहिँ। अब जापानको कतिखेर पुगिन्छ थाहा छैन। हामी चाहिँ बल्ल जापानिज टेरिटोरीमा आइपुग्यौँ होइन। अब ल्यान्डिङ हुन केही समय लाग्नेछ, अनि त्यसपछि ओर्लिने तर्खरमा गर्नेछौँ। ल्यान्डिङ हुन लाग्यो अब यहाँ ल्यान्डिङको अनाउन्स भइरहेको छ होइन। केही समयपछि ल्यान्डिङ हुनेछ। ल्यान्डिङ हुन लाग्यो, केही समयपछि ल्यान्डिङ हुनेछ। फुजीसान देखियो यहाँबाट एउटा अलिकति यहाँतिर सेतो सेतो देख्नु फुजीसान रहेछ त्यो चाहिँ। पहिलोचोटि फुजीसान देख्दैछु मैले चाहिँ। ल्यान्डिङ हुने तर्खरमा छ अब चाहिँ। यहाँबाट ल्यान्डिङ हुन गइरहेछ होइन, बिस्तारै बिस्तारै तल गइरहेछ, स्लोली स्लोली। ल्यान्डिङ हुन लाग्यो, हुन लाग्यो, हुन लाग्यो। Finally in Narita airport. भुइँ छुनै लाग्यो है त अब। Slowly slowly, smoothly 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 smoothly, बिस्तारै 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 ल्यान्डिङ। भुइँ छोयो, वाउ, भुइँ छोयो है त गाइज। अब यहाँबाट तल झर्ने तर्खरमा। वाउ, साउन्ड सुन्नु न, खतरा खतरा साउन्ड आइरहेछ। ओके, ल फाइनल्ली ल्यान्डिङ हुन सफल भयो होइन। Finally in Narita airport Tokyo. 11 ठ्याक्क 11 बज्न 2 मिनट बाँकी रहँदाखेरि ल्यान्डिङ भयो होइन।
Temperature is 9 degrees Celsius. Please remain in your designated seat and do not open the overhead bins until the seatbelt sign is switched off.
अब चाहिँ नेपालको लगभग
Please take care while opening the overhead bins as loose items may have moved during the flight.
8 बज्न लाग्यो।
Please allow guests seated in front of you to deplane first. Guests with wheelchair bookings are requested to remain seated at the moment. Our team will assist.
नारिता एयरपोर्टमा आइपुग्यो हामी भर्खरै होइन। अवस्था छ। अब यहाँनिर चेकिङ भएर चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। इमिग्रेसन पास गरेर केही क्षणपछि भित्र छिर्नेछौँ र त्यसपछि मान्छे रिसिभ गर्ने आउनेछ। Okay guys, see you soon. हामीहरू चाहिँ पार्किङमा छौँ। यो पार्किङबाट रिसिभ गर्ने मान्छेले चाहिँ लिएर जाँदै हुनुहुन्छ। हाम्रो इमिग्रेसन लफडाहरू सबै सकियो। अब अरू अरू भिडियोमा हेर्न सक्नुहुन्छ के के हुन्छ त्यो चाहिँ। Let's go, let's go.
左方向です。およそ600メートル先、神明神社入り口を左方向です。
हामीहरू चाहिँ भर्खरै यो पूजापाठ गरेर चाहिँ फर्किँदैछौँ अब आफ्नो वासस्थानतिर। अब कता हो थाहा छैन, यो रिसिभ गर्ने मान्छेले चाहिँ लाँदैछ। अहिले उफ माथि ट्रेनको ठ्याक्कै होइन भिडियो
एकछिन
पहिलोचोटि आज देखियो होइन त जापान आएर यो